आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगारीका लागि चालु आर्थिक वर्षको पहिलो महिना साउनमा जति कामदार कतार, साउदी अरब, दुबई आदिमा गए त्योभन्दा झण्डै दोब्बर नेपाली कामदार मलेसिया गए। हावापानी, रहनसहन र राम्रो कमाई हुने भएकाले मलेसियामा नेपाली कामदारको आकर्षण बढ्दै गएको धारणा राख्नुहुन्छ मदिना इन्टरनेसनल सर्भिसेस प्रालीकी प्रबन्ध निर्देशक सुवर्ण श्रेष्ठ।
मलेसियाको आकर्षण भनेको यो पछिल्लो समयमा झन्झन बढ्दै गइरहेको छ र बढ्दै जान्छ भन्ने हामीलाई लाग्छ। एज अ व्यवसायीले भन्नुपर्दा र त्यहाँ भिजिट गर्दाखेरि पनि त्यहाँको हावापानी, त्यहाँको सिस्टमले गर्दाखेरि पनि।
मलेसियाको रोजगारीलाई नै प्राथमिकता दिँदै आएको राजधानीको ललितपुर कुपन्डोल स्थित मदिना इन्टरनेसनलले मलेसियाको सेलङ्गर स्थित रेकाभिस्टा नामक कन्स्ट्रक्सन कम्पनीबाट करिब 250 जना कामदारको माग ल्याएको छ।
पछिल्लो समयमा पनि हामीले मलेसियाको कन्स्ट्रक्सन कम्पनीहरू 3-4 वटा कम्पनीमा पठायौँ। एकदमै राम्रो रेस्पोन्सहरू आइरहेको छ र अहिले पनि हामीसँग 245 जनाको रेकाभिस्टा भन्ने एउटा कन्स्ट्रक्सन कम्पनी छ, त्यसको डिमान्ड हामीले लिएर आएका छौँ।
वैदेशिक रोजगारीका लागि धेरै नेपाली कामदारहरू खाडी मुलुकमा कन्स्ट्रक्सन कम्पनीमा काम गर्न जाने गरेका छन्। तर पछिल्लो समयमा मलेसियाबाट पनि कन्स्ट्रक्सन कम्पनीका लागि कामदारको माग आएपछि नेपाली कामदारको आकर्षण मलेसियातिर बढेको हो।
नेपाली कामदारहरू जाने भनेको गल्फ कन्ट्री, साउदी, कतारमा विशेष गरी कन्स्ट्रक्सनमा जान्छन् र कन्स्ट्रक्सनमा त्यहाँको हावापानीसँग धेरै काम गर्न धेरै गाह्रो, एकदम हेभी ज्याकेटहरू लाएर काम गर्नुपर्ने ले गर्दाखेरि र अहिले पछिल्लो समयमा मलेसियाले पनि त्यहाँका कन्स्ट्रक्सन कम्पनीहरूले नेपाललाई मन पराएर नेपालीहरूको डिमान्ड धेरै गर्न थालेको छ र अहिले धेरै नेपालीहरू कन्स्ट्रक्सनमा पनि गइराखेका छन्। त्यसले गर्दाखेरि पनि यो रेसियो चाहिँ मलेसिया जाने रेसियो चाहिँ अलिक बढिराखेको छ। अहिले पछिल्लो समयमा मलेसियाले पनि त्यहाँका कन्स्ट्रक्सन कम्पनीहरूले नेपाललाई मन पराएर नेपालीहरूको डिमान्ड धेरै गर्न थालेको छ र अहिले धेरै नेपालीहरू कन्स्ट्रक्सनमा पनि गइराखेका छन्। त्यसले गर्दाखेरि पनि यो रेसियो चाहिँ मलेसिया जाने रेसियो चाहिँ अलिक बढिराखेको छ।
मदिना इन्टरनेसनलले ल्याएको कन्स्ट्रक्सन वर्करहरूका लागि बेसिक तलब नै मासिक 1040 रिङ्गेट अर्थात् करिब 34,000 रुपैयाँ रहेको छ। ओभर टाइम समेत गर्ने हो भने एउटा लगनशील र मेहनती कामदारले मासिक 40-50 हजार कमाउन गाह्रो नहुने बताउनुहुन्छ मदिना इन्टरनेसनलकी सञ्चालक श्रेष्ठ।
यसमा बेसिक स्यालेरी तपाईँको मलेसियाको अन्य कम्पनीहरूभन्दा चाहिँ अलिक बढी दिएको छ। 8 घण्टा काम गरे बापत यसलाई 1040 त्यहाँको रिङ्गेट दिएको छ र हप्ताको एक दिन छुट्टी हुन्छ आइतबार। र यसमा काम गर्ने लगनशील कामदारहरूलाई चाहिँ खानाको व्यवस्था क्यान्टिन पनि छ र त्यसमा सब्सिडीहरू पनि पाउँछ, त्यहाँ पैसा तिरेर खाने हो भने। र एउटा लन्च चाहिँ कम्पनीले नै प्रोभाइड गर्छ लन्चको लागि चाहिँ, र त्यसमा ओभरटाइम कन्टिन्यू गर्ने हो भने डिनर पनि पाउँछ। त्यसैले खानाको समस्या पनि छैन, काम गाह्रो गरी गरेर गएर खाना पकाउनु पर्छ भन्ने समस्या चाहिँ यसमा छैन। मसँग अब प्रमाण भए अनुसारको हामीले 1040 भनेर पठाउँदा पनि 2200 2500 कमाएको रेकर्ड छ। तर त्यसमा चाहिँ कामदार आफैले पनि काम गर्नु पर्यो। 8 घन्टा मात्रै काम गर्ने अल्छी गर्नेलाई चाहिँ पाउँदैनन्, त्यो पाउन सक्दैनन्। त्यही 1040मै चित्त बुझाउनु पर्ने हुन्छ भने यदि म काम गर्छु, म पैसा कमाउँछु भन्नेले 2200 2300 भनेको नेपाली तपाईँको 50-60 हजार भन्दा माथि पनि कमाउन सकिन्छ। त्यसले गर्दाखेरि यसमा जान चाहने कामदारहरूको लागि चाहिँ एउटा राम्रो अवसर पनि हो यो अन्य कम्पनीहरूभन्दा।
यस कामका लागि शारीरिक रूपले तन्दुरुस्त र कडा मेहनती गर्न सक्ने कामदार खोजिएको हो। रेकाभिस्टामा मदिनाले अहिले कन्स्ट्रक्सन वर्करहरू नै पठाउने भए पनि कन्स्ट्रक्सन सम्बन्धी अन्य कामहरू जानेका कामदारहरूलाई कम्पनीले सिप र क्षमता अनुसारकै काम दिने बताउनुहुन्छ श्रेष्ठ।
यसमा चाहिँ हामीले विशेष गरी जेनरल वर्कर नै हामीले खोजेको हो र कम्पनीले जेनरल वर्करकै डिमान्ड हो यो। अहिले हामीलाई चाहिने 245 जना चाहिँ यसमा साधारण नेपाली जो काम गर्न सक्षम छन्, शारीरिक हिसाबले सक्षम छन् र उमेर चाहिँ तपाईँको 19 देखि 35 सम्मका यसमा एप्लाई गर्न सक्छ। र यसमा क्याटेगोरिकल्ली अब कोही मान्छे आफ्नो अब स्काफोल्डरहरू जानेको छ, मेसिनहरू जानेको छ भने कम्पनी पुगिसकेपछि त्यो कामहरू पनि पाउन सकिन्छ। तर हामीले पठाउँदाखेरि विशेष गरी हेल्पर, जनरल वर्कर नै पठाउने हो, जनरल कन्स्ट्रक्सन वर्कर नै पठाउने हो।
वैदेशिक रोजगारमा जाने कामदारहरूले आफू काम गर्न जाने विदेशी रोजगारदाता कम्पनी कस्तो कम्पनी हो त भनेर बुझ्नु उपयुक्त हुन्छ। मदिना इन्टरनेसनलले कामदारको माग ल्याएको मलेसियाको रेकाभिस्टा कम्पनी कस्तो कम्पनी हो त?
यो चाहिँ मलेसियामा 1976 देखि सुरु भएको कम्पनी हो र यसको आफ्नै कन्क्रिट रेका के अरे यसको रेडिमिक्स कम्पनी पनि छ। यो सिमेन्टहरू बनाउनेदेखि लिएर यो कम्पनीको यो डोजरहरू, इक्विपमेन्ट्स, हेभी इक्विपमेन्ट्सहरू पनि आफ्नै छ। यसको यो ग्रुप अफ कम्पनी हो। यसको आफ्नै यो कन्स्ट्रक्सनलाई चाहिने सामानहरू आफैले उत्पादन गर्छ। त्यसैले गर्दाखेरि यो कम्पनी चाहिँ भोलि काम नपाइएला र उसले कन्ट्र्याक्ट नपाउला भन्ने चाहिँ त्यो चिन्ता लिनु पर्दैन। यो अझै पनि तपाईँको 20औं वर्ष चाहिँ राम्रोसँग चल्छ र हामीले पठाउने 3 वर्षको लागि हो। र 3 वर्षको लागि पठाउँदाखेरि भोलि कम्पनी डुब्ला, कम्पनी काम नहोला र फर्किनु पर्ला भने त्यो चिन्ता चाहिँ कसैले लिनु पर्दैन यसमा।
मदिना इन्टरनेसनलले मलेसियाबाट पहिलो पटक कन्स्ट्रक्सन कम्पनीको माग ल्याएको होइन। यस अघि पनि मलेसियामा मदिना इन्टरनेसनलले सयौं कामदारहरू कन्स्ट्रक्सन कम्पनीमा पठाएको छ। ती कामदारहरूले राम्रै कमाई गरिरहेका पनि छन्।
यसमा भनेको अनुसार काम हामी कसरी पनि प्रुफ गर्न सक्छौँ भने यसमा हामीले डकुमेन्ट्स एटेच नेपाल एम्बेसीबाटै गराएका छौँ र नेपाल एम्बेसीबाट हाम्रो श्रम सहचारी अमल किरण ढकाल आफै त्यो कम्पनीमा भिजिट गर्नुभएको छ। त्यहाँ हामीले पठाएका नेपाली कामदारहरूलाई उहाँले सोधेर बुझेर बल्ल एटेच गर्नुभएको हो र हामीले पनि ढुक्क छौँ कि हाम्रो एम्बेसीको प्रतिनिधि आफै गएर कम्पनी हेर्नु भएको छ। त्यसले गर्दाखेरि पनि हामीसँग कन्फिडेन्ट पनि बढेको छ यो कम्पनीमा र हामीले पहिला पठाएको रेकर्ड हेरेर नै भन्ने हो। म आफू स्वयं पनि यो कम्पनी भिजिट गरेको छु। यसको धेरै साइटहरूमा मैले भिजिट गरेको छु र एम्बेसीले पनि धेरै साइटमा भिजिट गरेको छ। हामीसँग त्यसको फोटो भिडियो रेकर्डहरू पनि सबै छ र त्यहाँ कामदारले कस्तो काम गर्छन् र कति तलब थाप्छन् भनेर हामीले कामदारकै मुखबाट पनि भनेका कुराहरू पनि रेकर्ड गरेर लिएर आएका छौँ। हामी त्यो पनि देखाउन सक्छौँ। उनीहरूको रेस्पोन्स हेर्दाखेरि उनीहरूको कमाइ हेर्ने हो भने पनि तपाईँ अहिले मसँग म तपाईँलाई देखाउन पनि सक्छु, 2200 2500 थापेको अवस्था छ। त्यो चाहिँ अब बेसिक 8 घन्टा काम गरेर होइन कि ओभरटाइम पनि गरेर, त्यसैले ओभरटाइमहरू प्रशस्त पाइन्छ। यता काम गरेर पैसा कमाउँछु भन्ने मान्छेलाई चाहिँ यो कम्पनी चाहिँ धेरै राम्रो छ। यो
वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिएर विज्ञापन गरिएपछि मदिना इन्टरनेसनलमा अहिले कन्स्ट्रक्सन कम्पनीमा काम गर्न जाने कामदारहरूको भिड लागेको छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यानपावर कम्पनी
गुडविल इन्टरनेसनल प्राली, वसुन्धरा, काठमाडौँ।
फोन 4383859, मोबाइल नम्बर 9851091122, 9801091122। वैदेशिक रोजगारीमा जाने तपाईको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ।
योग्यता र क्षमता तपाईको,
काम र दामको जिम्मा हाम्रो।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने, काठमाडौँ।
फोन 4480005, 4480005। विजया दशमी 2070 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। प्रेमबहादुर कटुवाल अध्यक्ष तथा ब्लू स्काई इन्टरनेसनल प्राली परिवार, नवराज केसी अध्यक्ष तथा प्याराडाइज इन्टरनेसनल प्राली परिवार, रघुनाथ पुरी अध्यक्ष तथा the river overseas प्राली परिवार, अध्यक्ष विष्णु केसी, प्रबन्ध निर्देशक मिलन थापा तथा आकर्षण इन्टरनेसनल प्राली परिवार, अध्यक्ष श्यामबहादुर छेत्री, प्रबन्ध निर्देशक शम्भु गौतम तथा स्यारोन म्यानपावर सर्भिसेज प्राली परिवार, अध्यक्ष यम कुमार गुरुङ, प्रबन्ध निर्देशक चन्द्रबहादुर गुरुङ तथा एकता इन्टरनेसनल प्राली परिवार।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका क्षेत्रमा पछिल्लो समयमा कुवेत नेपाली कामदारहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। तीव्र गतिमा विकासतर्फ लम्किरहेको कुवेतमा ठूलठूला बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो कार्यलाई विस्तार गर्दै लगेका कारण र खाडी मुलुक भए पनि केही फरक हावापानी र हरियाली जस्ता कारणले कुवेत नेपाली कामदारहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको फोकस नेपाल ओभरसिज प्रालीका प्रबन्ध निर्देशक इन्द्र थापा बताउनुहुन्छ।
वेल, कुवेत पछिल्लो समयमा हुन त कुवेत नेपालीहरूको लागि खुला गरिएको लगभग 3 वर्षदेखि 3 वर्षको हाराहारीमा हुँदैछ अहिले। तर पछिल्लो समयमा कुवेतलाई एउटा नेपाली कामदारहरूको लागि एउटा गन्तव्यको स्थान मानिँदै आएको छ। कारण के हो भने त्यहाँ एक त कतिपय जाने मान्छेहरूलाई थाहा छ त्यहाँको हावापानी अरू अन्य कन्ट्रीको भन्दा डिफ्रेन्ट हावापानी छ। जोर्डन र सिरियासँग जोडिएको कन्ट्री हुनाले त्यहाँको हावापानी, रहनसहन, हरियाली, विभिन्न कुराहरू कुवेतमा डिफ्रेन्ट पाएको छु मैले। र अहिले कुवेतमा धेरै ठुला ठुला प्रोजेक्टहरू, अपकमिङ प्रोजेक्टहरू आइरहेको अवस्थामा कुवेतलाई अहिलेको पछिल्लो समयमा धेरै नेपाली कामदारहरूको एउटा राम्रो गन्तव्यको स्थान महसुस गरेको छु मैले।
राजधानीको सिनामंगल स्थित फोकस नेपाल ओभरसिज प्रालीले पनि खास गरी कुवेतको रोजगारीलाई नै बढी प्राथमिकता दिँदै आएको छ। यसका केही निश्चित कारणहरू पनि छन्।
कारण स्पष्ट रूपले अहिले नयाँ गन्तव्य स्थान त आफैमा हुँदै हो, त्यो भन्दा पनि जति पनि फोकस नेपालले विगतको समयहरूमा अल्मुल्ला ग्रुप अफ कम्पनीमा काम गरेको छ, त्यस पछाडि ओएनजी इन्जिनियरिङ जति पनि, त्यस पछाडि हामीले रिसेन्टली गरेको भने अटोम्याक, सबै कन्ट्रीहरूमा अहिले ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा मात्रै फोकस नेपालले कामदारहरू पठाउने गरेको छ। र ती कम्पनीहरूमा अहिलेसम्म जति पनि पठाएका कामदारहरू एकदमै खुसी छन् र त्यहाँको करेन्सीको भ्यालु पनि हाई भएको हुनाले र अर्को कुरो त्यहाँको कुनै पनि कम्पनीले आफ्नो प्रोजेक्ट लिँदाखेरि अथवा भिजा माग गर्दाखेरि गभर्मेन्टसँग तिनीहरूको भिजा एप्रुभल प्रोजेक्ट सो गर्नुपर्ने भएको हुनाले गएको कामदारहरूले तिनीहरूको कन्ट्र्याक्ट पिरियडभरि र अनलिमिटेड हिसाबले उनीहरूले रोजगारी पाउने अवस्था भएको हुनाले यसलाई यसरी लिने गरेको छु मैले।
त्यसो भए अहिले नेपाली कामदारहरूका लागि फोकस नेपाल ओभरसिज प्रालीले कुवेतबाट के माग ल्याएको छ त?
पछिल्लो समयमा अहिले हालै हामी कहाँ एउटा मागपत्र आएको छ, जस CGC combined group of company. यो कम्बाइन्ड ग्रुप अफ कम्पनी कुवेतको एउटा बिगेस्ट सिभिल वर्कमा मानिन्छ। 1965 मा स्थापना भएको, अहिले 45 इयर्स कम्प्लिट गरेको यो कम्पनीको बिग नेम छ कुवेतमा र मोर देन 7000 इम्प्लोइहरू डिफ्रेन्ट नेसनालिटीको यस कम्पनीमा अहिलेसम्म कार्यरत छन् र यसमा कामदारले पाउने फेसिलिटी एभ्रिथिङ्स जति हाम्रो नेपाल गभर्मेन्टले अथवा सम्बन्धित कुवेत एम्बेसी, नेपाली एम्बेसी कुवेतले तोकेको छ त्योभन्दा राम्रो देखिन्छ अहिलेको पछिल्लो समयमा।
फोकस नेपालले कुवेतको बहुप्रतिष्ठित कम्बाइन्ड ग्रुप अफ कम्पनीबाट ल्याएका विभिन्न क्याटेगोरीका काम र कमाईबारे जानकारी दिँदै प्रबन्ध निर्देशक थापाले अगाडि भन्नुभयो।
कम्बाइन्ड ग्रुप अफ कम्पनीमा अहिले कम्प्लिटली माग भनेको सिभिल वर्क सम्बन्धी हो। यसमा civil engineer, civil foreman, mason, carpenter, steel fixer र जेनरल हेल्पर यी पोस्टहरूमा लगभग 284 जनाको माग आएको छ टोटलमा। र यहाँहरूको कमाइ जसरी मागपत्रमा दिएको छ यो एउटा न्यूनतम कमाइ मात्रै हो र उहाँको ओभरटाइम गर्दाखेरि लगभग उहाँको ट्रेडलाई जस्तो मेसन, कार्पेन्टर, स्टिल फिक्सरको कमाइ भनेको 40,000 भन्दा माथि हुन्छ। डेफिनेटली हामीहरू ग्यारेन्टी गरेर दिन्छौँ, कम्पनीले पनि त्यही अनुसारको ओभरटाइम यति गर्नुपर्छ है लिमिटेसन भनेर उसले दिएको अवस्था छ।
यी मागहरूमा कस्तो योग्यता भएका कामदारहरू चाहिएका हुन् त?
कम्बाइन्ड ग्रुप अफ कम्पनी आफैमा सिभिल वर्कमा एकदमै अव्वल भएको कारणले गर्दाखेरि उसले स्पेसल्ली उसले मागपत्रमा उल्लेख गरेको मेसन, कार्पेन्टर, स्टिल फिक्सर जसको नलेज जीसीसीलाई प्राथमिकता दिएको छ, जसले बाहिर काम गरेर आउनु भएको छ, त्योभन्दा पनि नेपालमा 1 वर्षको 2 वर्षसम्म काम गरेको क्वालिफाइड मान्छेहरूलाई मात्रै उसले प्राथमिकता दिएको अवस्था हो। र हामीले पनि त्यही अनुसारको जो व्यक्तिहरू क्वालिफाइड हुनुहुन्छ सम्बन्धित पेसामा, हामीहरू यहीँबाट म आह्वान गर्छु एकचोटि अफिसमा आएर सम्पूर्ण कुरोहरू कम्पनीको बारेमा, सेवा सुविधाको बारेमा, लागत खर्चको बारेमा सम्पूर्ण कुरोहरू के अरे बुझ्नलाई म सम्पूर्ण यसै मिडियाबाट अनुरोध गर्दछु।
फोकस नेपालले मागहरूबारे सार्वजनिक गरेपछि अहिले फोकस नेपालमा फाइनल अन्तर्वार्ताका लागि आफ्नो नाम दर्ता गर्नेहरूको भिड लागेको छ।
हामीले आज मात्रै अन्तर्वार्ताको मिति तोकेर पत्र पत्रिका मार्फत हामीले यसको एडभर्टाइज गरेका छौँ ताकि सम्बन्धित काममा दक्ष कामदार आउन् भनेर। योभन्दा अगाडि पनि जसले कम्पनी बुझेका छन् हामीसँग मोर देन 150 सिभिज, त्यो चाहिँ क्याटेगोरीमा राम्रो क्याटेगोरीको सिभिजहरू हामीसँग अलरेडी छ।
र हामी एक्सपेक्ट गरेका छौँ हामीसँग धेरै सिभिजहरू आउँछ। र इन्टरभ्यूको मिति हाम्रो हेड अफिस फोकस नेपाल ओभरसिजको हेड अफिस सिनामङ्गलमा 2070 साल कार्तिक 3 र 4 गते र इटहरीमा हाम्रो जुन सम्पर्क कार्यालय छ त्यसमा 4 र 5 गते हामीले तय गरेका छौँ। र हामीले योभन्दा बाहेक पनि हामीले पत्र पत्रिकाबाट इन्टरभ्यू नजिक आउँदै गर्दा फेरि हामीले जानकारी गराउँछौँ सम्पूर्ण आवेदकहरूलाई।
कतिपय म्यान पावर कम्पनीहरूले राम्रो माग ल्याएको भनिए पनि कामदारहरूले भने लामो समय कुर्नुपर्ने देखिएको छ। फोकस नेपालले ल्याएको यो माग चाहिँ कस्तो हो त?
अहिलेको अवस्था भनेको जबसम्म कम्पनीसँग प्रोजेक्ट छैन त त्यो प्रोजेक्टलाई सम्पूर्ण रूपमा एम्बेसीले पनि भेरिफाई गरेर मात्र दिएको हुन्छ। That means visa ready, approval ready भएको अवस्थामा क्यान्डिडेटले इन्टरभ्यू पास गरेको 3 हप्तादेखि 4 हप्ताभित्रमा भिजा उसको हातमा आइसक्छ। यति कुरा हामी स्योर भन्छौँ, किनकि कुवेतको भिसामा कतिपय पछि टाइम लाग्छ भन्ने जुन एउटा जनमानसमा एउटा किसिमको छ, तर एप्रुभल भिसालाई जुन एप्रुभल एम्बेसीमा पनि सबमिसन गरेको कुरालाई भिजा इस्यु गर्नको लागि टाइम लाग्दैन बिल्कुलै। तपाईँको 3 हप्तादेखि 4 हप्ता म्याक्सिमम सम्ममा जो जो इन्टरभ्यू पास भएको व्यक्तिहरूलाई भिजा पाइसक्नुहुन्छ।
फोकस नेपालले विदेशबाट माग ल्याउँदा केही निश्चित आधारहरू तय गर्ने गरेको छ। ती आधारहरू के के हुन् त?
यसमा दुईटा कुरो छ। एक त कमाइको हिसाबले अहिलेसम्म कुवेतको करेन्सी पनि हाई छ, त्यो भएर अहिले जति पनि कामदारहरू फोकस नेपालको थ्रुबाट गएको छन् त्यसमा कमाइको हिसाबले धेरै राम्रो कुवेत कन्ट्री, जुन बेसिक भन्दा उहाँले डबल कमाइ गरिरहनु भएको छ हर कम्पनी जसले मैले पठाएको छु। र अर्को कुरो लागतको कुराहरू भए, हामीले फोकस नेपाल यस्तो संस्था हो जसले एउटा मिनिमम कस्टमा कामदारहरूलाई डिप्लोइमेन्ट गर्न सकोस् र जति पनि डिमान्डहरू फोकस नेपालले ल्याउँछ कुवेतबाट अथवा कतारबाट अथवा कुनै कन्ट्रीबाट, त्यो भनेको चाहिँ मल्टिनेसनल कम्पनी, एउटा बिग नेम भएको कम्पनी, ताकि सबैले थाहा हुने र भोलिको दिनमा कुनै प्रब्लम नपर्ने कम्पनीहरूमा अहिले गरिरहेछ। अभियसली हामीले जति पत्र पत्रिकामा लागत खर्च यति भनेर हामीले दिएका छौँ, डाइरेक्ट आउने जुन क्यान्डिडेटहरू छन्, क्वालिफाइड क्यान्डिडेटहरू छन्, हामीले त्योभन्दा एक पैसा बढी लिँदैनौँ। अहिलेको हकमा हामीले 20,000 मात्रै राखेका छौँ, सबै कस्ट त्यसैभित्र इन्क्लुडेड हुन्छ। कम्पनीले फ्री भिजा फ्री टिकट दिएको छ।
विजया दशमी 2070 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। राजेश गौतम, प्रबन्ध निर्देशक तथा गौतम इन्टरनेसनल ओभरसिज सर्भिसेज प्राली परिवार। बीबी रोक्का, प्रबन्ध निर्देशक तथा याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्राली परिवार। शङ्कर गुरुङ, प्रबन्ध निर्देशक तथा एसभी एसोसिएट्स प्राली परिवार। अध्यक्ष उत्तम कुमार सुनार, प्रबन्ध निर्देशक देवीलाल विश्वकर्मा तथा सिद्धार्थ बुद्ध ओभरसिज प्राली परिवार। कपिल देव थापा, अध्यक्ष तथा मनोकामना पावर नेटवर्क प्राली परिवार। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। Phone number 4004597, 4004559।
Malaysia, Qatar, Dubai आदि मुलुकमा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
मदिना इन्टरनेसनल सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529855, 5529855। वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईको, कमाईको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5522960, 5531220।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो man power company
goodwill international प्राली, वसुन्धरा, काठमाडौँ।
Phone 4383859, mobile number 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
दर्शकवृन्द, आज हामीसँग एकजना वैदेशिक रोजगार व्यवसायी गोविन्द थपलिया हुनुहुन्छ। उहाँ कोशी इन्टरनेसनल सर्भिसेस प्रणालीका सञ्चालक हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायको पछिल्लो अवस्थाबारे उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अहिले वैदेशिक रोजगार व्यवसायको अवस्था कुन चरणमा छ?
अहिले विगत 13 सालदेखि म यसमा इन्भल्भ छु र अहिले चाहिँ बढी मान्छेहरूले यसको बारेमा बुझिसकेको अवस्था छ।
अनि त्यसपछि चाहिँ विदेशी नै क्रम चाहिँ नि अलिक बढ्दो र बढी चाहिँ यो चासोको, जनचासोको विषय बनेको छ। यो चाहिँ हामी व्यापारीहरूलाई राम्रै अवस्था हो भन्ने सम्झन्छु मैले।
काम गर्ने क्रममा कतिको गाह्रो साह्रो छ कि सहजता छ त? कस्तो महसुस गरिरहनु भएको छ?
अब यो चाहिँ हामी एउटा यो देशमा अहिले ट्रान्जिसनल फेज भएको भएर र नागरिकदेखि हामी जुन यसमा चाहिँ यो व्यापारमा एउटा मान्छेले जिन्दगी चलाउने मान्छेले त यहाँ एकदम अलिक कठिनताको महसुस गरिरहेको छ ट्रान्जिसन फेजमा भने हामी त्यही देशभित्र व्यापार गरिरहेका छौँ। निश्चय पनि एकदम मुस्किल छ, गाह्रो छ। तैपनि देश यही हो, काम यहीँ गर्नु पर्यो। त्यही भएर हामी पोजिटिभ भएर अगाडि बढ्ने चाहिँ चाहना इच्छा राखिराखेका छौँ।
एउटा व्यवसायी व्यापारीले सरकारसँग आफ्नो व्यवसाय सहजताका लागि के अपेक्षा गरेको हुन्छ?
खास चाहिँ हामी पनि यो देश निर्माण गर्ने भनेर लागेको हो। त्यो कुरो सरकारले पहिला बुझ्नु पर्यो। हामी व्यवसाय गर्ने मान्छे, हामी पैसा कमाउन मात्रै होइन कि हामीले पनि यो देशको नागरिकहरूको जस्तो जुन सेक्टरमा हामी लागेका छौँ, हामी कृषिमा लागेका छौँ भने कृषिबाटै सेवा गर्नु पर्यो र देश निर्माण गर्नु पर्यो। र मैले यहाँलाई के भन्छु भनेपछि जसो एउटा मलाई मजा लागेको कुरा चाहिँ मलेसियन सरकारको गभर्मेन्ट पोलिसी के छ भने सर्भिस विथ स्माइल भन्छ। हामी त्यो कहिले सिक्ने होला? हामीले पनि यिनीहरू पनि यही मिसन लिएर आएको राज्य बनाउने, यिनीहरूलाई हामीले फेसिलिटेट गर्नुपर्छ। हामीले यिनीहरूलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, प्रशासक बन्ने र जनता र प्रशासकको कन्सेप्ट जुन हाम्रो पहिलेदेखि रूढी परम्परा चल्दै आएको छ त्यो अझै मनस्थितिमा रहिरहेको कारणले दुःख पाएको हो। अब आशा गरौँ एक दिन चाहिँ हामी सबै मिलेर उहाँहरू फेसिलिटेटर हुने, हामी चाहिँ राष्ट्र निर्माणमा चाहिँ यो आफ्नो आफ्नो सेक्टरबाट सहयोग गर्ने दिन आयो भने त यति स्पिडमा बन्छ कि।
भनेपछि वैदेशिक रोजगारको अहिलेको जुन कठिनता छ यसमा केही परिवर्तन हुन्छ भन्ने यहाँ आशामा हुनुहुन्छ?
निश्चय पनि हुन्छ। यो चाहिँ कस्तो भने उदेखि उडरा उदेखि उडराको अवस्था छ अहिले, होइन? जब कम्युनिकेसन हुन्छ, जब उहाँहरू एक अर्कालाई रिडिङ गर्न चाहिँ तयार हुनुहुन्छ र व्यवसायीहरू पनि एकदम त्यो लड्ने भिड्ने त्यो कलेजको स्टुडेन्टको मनस्थितिबाट माथि आउनु पर्यो र उहाँहरू पनि यिनीहरू सबै फटा हुन्, यिनीहरूलाई माया गऱ्यो भने खतम पार्छन् भन्ने मनस्थितिबाट माथि आउनु पर्यो। त्यो ढिलो चाँडो त आइहाल्छ नि। आएपछि त फेरि हामी पनि उहाँहरूले चाहिँ फेसिलिटेसन गरेको महसुस गर्छौँ, उहाँहरू पनि ओहो यिनीहरू त राम्रै गर्दा रहेछन्। अब राम्रो भनेको 100% राम्रो नि काहीँ हुँदैन है। त्यसो हुनाले नराम्रोलाई हामी त सबै थोक मिलेरै गरौँ न, नराम्रोलाई चाहिँ निर्मूल पार्ने, राम्रोपनलाई अगाडि बढाउने काममा दुवै थरी मिलेर गऱ्यो भने त एकदम चाँडै हुन्छ, त्यो दिन त आउँछ।
पछिल्लो अवस्थामा वैदेशिक रोजगार व्यवसायमा सरकारी अवरोधहरू निकै बढी भएको महसुस आम व्यवसायीहरूले गरेको अवस्था छ।
एकदम यो चाहिँ म नै सहमत छु।
अब यो असहजताको अवस्थालाई पार गर्नका लागि यहाँले अपेक्षा गर्नुभएको सन्दर्भ चाहिँ के हो?
अब यहाँ धेरै कुराहरू छ। यो चाहिँ व्यवसाय प्रोफेसनलिजम भन्छ, अनि प्रोफेसनलिजम र पोलिटिक्सको के रिलेसन हुने र यसलाई दुईटालाई ब्यालेन्स गरेर विन विन सिचुएसनमा कसरी जाने, अनि त्यसपछि ब्युरोक्रेटिकसँग चाहिँ नि कुन कम्बिनेसनमा हामीले आफ्नो रिलेसन राख्ने। एउटा बाउ र छोराको सम्बन्ध त बढी भयो भने पनि छोरा बिग्रिन्छ, ज्यादा नियन्त्रण भयो भने पनि बाउ छोराको सम्बन्ध बिग्रेर घर छोडेर हिँड्छ। अनि एउटा बाउ छोरा डेलिकेसन यति खतरनाक सम्बन्ध हो कि त्यो कसैले बाई बर्थ पाएको सम्बन्ध त्यस्तो हुन्छ भने यो त नियुक्ति लिएर आएको सम्बन्धमा अहिले त्यही कुरो नमिलेर एक आपसमा बोल्न सम्बन्ध पनि गाह्रो पर्ने अवस्था चाहिँ छ। तर यसको मतलब त त्यो बाउ छोराको सम्बन्ध नराम्रो त होइन नि त, त्यो विभाग र हाम्रो सम्बन्ध नराम्रो होइन। अहिले मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि त्यो देखिएको छ र मलाई चाहिँ एकदम विश्वास हो, दसैँ अगाडि नै सबै क्लियर हुन्छ।
अहिले जस्तो के काम गर्न अप्ठ्यारो भएको केवल ब्युरोक्राट्सकै मनस्थितिको कारणले होला कि हाम्रो नियम कानुन पनि अलिकति अवरोधपूर्ण छन्?
नियम कानुन चाहिँ डेभलपिङ कन्ट्रीमा जहिले पनि अलि अवरोधपूर्णै बनाइँदो रहेछ, किन नियन्त्रण गर्नलाई, लगाम लगाइराख्नलाई। अब त्यो चाहिँ भोलि पर्सि अब यो पोलिटिकल्ली स्टेबिलिटी आएपछि सबै हट्लान् र त्यसमा के भने ओभरलुक गर्नुपर्ने चाहिँ नि उहाँहरूले मन पर्दा त्यसमा आँखा चिम्लिने, मन परेन भने आँखा खोलेर चाहिँ अनि रोक्ने काम चाहिँ नियमै त्यस्तो बनाइँदो रहेछ कि। म चाहिँ दुई तिनवटा देशमा काम गरेँ युएन मार्फत, त्यसपछि त्यो भएको भएर त्यसलाई हामीले अब एक्स्ट्रा अर्डिनेरी नमानौँ। अब उहाँहरूलाई पनि किन बढी काम गरे बापत पाइने त केही पनि छैन। उहाँहरूले पनि त बढी काम गरे बापत 10वटा फाइल गर्दा कति चाहिँ हुने, अनि 50वटा फाइल पेस चाहिँ काम सिद्ध्यायो भने त्यो उहाँहरूको पनि एउटा त्यो सिस्टमको त्यो छैन।
अनि त्यो नभएपछि किन बढी काम गर्ने? काम गर्दा बिग्रियो भने गाह्रोमा पर्ने भयो, काम थोरै गर्दा त बिग्रिने चान्स कम भयो भने उहाँहरू नि बढी सिन्सियर भइदियो है। अब हामी पनि के छ, हिजो यति काम हुने आज किन नहुने, यो त यिनीहरूको इन्टेन्सन खराब हो भनेर बढी उग्र भइदियो। र फेरि त्यही भित्रमा सङ्घको पोलिटिक्स अलिकति घुसिदियो, अनि सबैको उपज के भइदियो भने अहिलेको अवस्था भयो।
हाम्रो काम कारबाहीले या हाम्रा सरकारी नियम काम कारबाहीले विदेशका रोजगारदाताहरूले अप्ठ्यारो फिल गरेको पनि यहाँलाई महसुस भएको छ?
धेरै अप्ठ्यारो, उनीहरू विकल्प खोज्न थालिसके। अहिले धेरै चाहिँ इम्प्लोयरहरू, धेरै एजेन्टहरू अरू अरू देशमा चाहिँ श्रीलङ्का जान थालेछन्, त्यसपछि बङ्गलादेश खुल्छ कि भनेर कोसिस गरेर, तर बङ्गलादेश त मलाई लाग्छ खुल्दैन होला, G2G भइसकेको छ। अरू अरू देशमा विकल्पको खोजी गर्न थालिसकेको अवस्था छ। किनभने त्यो देश त हाम्रो वर्कर छन् आउँछन् भनेर आनन्द मान्ने अवस्था त रहन्छ नि त। यहाँबाट जहिले रोकिदिएको अवस्थामा बन्द हुने रहेछ, बन्द भयो भने त उनीहरू त इकोनोमी डाउन हुने कुरा भएन। त्यही भएर उनीहरू विकल्पको खोजीमा छन्। अझ कम्प्लिकेसन आउँदै गर्दाखेरि अरू विकल्पहरूतिर जान्छन् उनीहरू। त्यो चाहिँ यथार्थ हो।
भनेपछि त वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने हाम्रो नीतिलाई त अझ सहज बनाउनु पर्ने अवस्था रहेछ नि त।
एकदम। यहाँले जसो कस्तो भने हाम्रो देशमा पोलिटिकल स्टेबिलिटी नहुन्जेलसम्म, हाम्रो देशमा उद्योगमा चाहिँ यो इन्डस्ट्रियलाइजेसनको लागि चाहिँ नि फेभरेबल चाहिँ इन्भाइरोमेन्ट नहुन्जेलसम्म यसलाई प्रवर्धन गर्ने, यसलाई जोगाउनुपर्छ। यो सदाको लागि चाहिने भने होइन कि त्यो नहुन्जेलसम्म। त्यो हुन थालेपछि त मान्छे जाँदै जाँदैन त। यहीँ काम गर्छ, यहीँ घरसँग परिवारसँग बसेर चाहिँ नि उसको गुजारा चल्छ भने त विदेश जाँदैन नि। हो त्यो बेलामा चाहिँ प्रवर्धन नगर्दाखेरि हुन्थ्यो। अहिले अलि अलि अगाडि नै भयो कि यो चाहिँ अलिक कन्ट्रोल गरेको चाहिँ अलिक अगाडि भयो जस्तो लाग्यो।
यहाँले अहिले काम गर्दाखेरि निकै अप्ठ्यारो अवस्थामा हामी गुज्रिरहेका छौँ भन्नुभयो। कतै व्यवसायहरू स्वयं कमजोर भएर पनि अर्को पक्षको बढी प्लान भएको अवस्था हो कि?
भने त्यो चाहिँ निश्चय पनि व्यवसायिकहरू पनि केही कमी कमजोरीहरू होलान् होइन, तर चाहिँ मेन कारण चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो। प्रस्तुत गर्नेले प्रस्तुत गर्ने त्यो ज्ञान, कर्म र कौशल भन्छ, तिनवटा अलि ब्यालेन्स मिलाउन सकेन र दुई थरीको चाहिँ त्यो कुरोहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि यति भयो। अब चाहिँ अलि सङ्गठित, अलि एकत्रित, अलि चाहिँ पोजिटिभ वेमा हामी सबै लाग्यौँ भने त उहाँहरूले पनि बुझ्नुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 6366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना।